उहाँलाई मैले कहाँ कस्तो मन परेर हेरेको हेरै गरेँ क्या।
त्यस्तो लाग्यो मलाई अघि नै यहाँ आएर हेर्दैन।
त्यस्तो मन पर्ने त के हुन्छ र?
तिनैजनाले एउटा चाटौँ त।
हुन्छ तपाईँ चाख्नु। यो किनेको चाहिँ के काम?
अघि नै एउटा मात्रै किन्दैन होइन,
होइन, यसरी यसरी राखेर हौ, यसरी राखेर हौ, आफ्नो आफ्नो चाट्ने क्या।
अरे त्यसो नगरौँ ल। बिचरा
राम्रो लाग्यो क्या उसलाई नि।
राम्री छ नि त, दाराले कति सुहाएको छ होइन,
मेरो
मेरो पनि छ नि त।
तर यसको त अगाडि नै छ र राम्रो देखिन्छ। तपाईँको त हाँस्दा मात्रै देखिन्छ होला होइन।
अनि यो अनि यति नै ल्याएको, अरू छैन। यो सक्यो भने के खानु अब?
यो
तपाईँको पालो किन्नु, तपाईँको पालो यसो किन्नु त लु दाजु।
पैसै छैन मसँग।
फोटो चाहिँ भिडियो बनाउँदा चाहिँ कति 50 हो?
हाम्रो पनि
भयो, उसले नै कति लिन्छ, म त खिचेको पनि छैन।
असोमा त अस्ति
ओसामा कति लियो?
असोमा हामी टिकटक बनाउँदा एउटा भिडियोको 50।
सबै च्यातिदियो तपाईँको? ए तपाईँको अरे यो प्लास्टिक।
हुन्छ
चाख्नु
तपाईँको भन्नुहुन्छ।
तर वास्तवमा क्या तपाईँलाई हेर्दै मलाई यस्तो हेरौँ हेरौँ लाग्यो अघिदेखि क्या।
हजुर। ए म
तपाईँको घरमा बुढी छ होला मार्छ है।
मार्नु होला है,
छैन,
भाउजूले मार्नु होला नि।
त्यो भएर पो हेरेको, नत्र म हेर्थेँ यसरी भागिहाल्थेँ नि।
त्यसो नभनौँ न, सिकाउनु नै रहेछ है।
अनि सुनौँ न त, बच्चामा के भयो अरे तपाईँको? के भयो अरे बच्चामा?
बच्चा मेरो के पनि भएन,
के हुनु, उहिले उहिले खेलेको अरू कुरा गर्दै बस्दै थियौँ हामी,
के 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 जस्तै के खेलेको?
त्यस्तै बच्चा।
उहिले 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 के खेल्नुहुन्थ्यो?
सानोमा बाजेको
अनि
म त सधैँ छुच्ची क्या।
लट्ठी बोकेर
अँ
यिनीहरू एउटा मेरो छ्यामा हुनुहुन्छ, एउटा सन्त छ्यामा भन्ने, त्यो छ्यामा र यसलाई चाहिँ साह्रै दिने क्या मैले सानोमा, साह्रै दिने लामपछाड।
अँ अँ के चड्कान दिने,
आमै हे भगवान्
लामपछाड भन्दा नि दिने नि त, जे भए पनि जस्तो भए पनि। एकचोटि त झन् नाच्नु जाँदाखेरि तँलाई थाहा छ के पो टसले दिएको
के
टाउको फुट्ने गरी
होइन, चोक नाचतिर हौ सुस्मिता सन्त छ्यामा र तँलाई कति चाहिँ होला म
कस्तो छ होला त। त्यही भएर अहिले मलाई कस्तो मन पऱ्यो क्या, यस्तो राम्रो न राम्रो क्या।
त्यो
त हो कि खोइ सानोमा दीक्षा हो, उसले चाहिँ ऊ चाहिँ साह्रै छुच्ची लाग्थ्यो तै होला।
म त नि प्रायः जसो त तर
होइन, धनकुटामा पनि त्यस्तो हुन्थ्यो र।
धनकुटा सिन्धुवा मुनि थाहा छ तपाईँ?
सिधुवा भनेको त
फुलकोपीको उयो छ नि,
ए सिधुवा त अलि माथि नै हो नि होइन? धनकुटा
मऱ्यो त पर त अनि के भयो त अनि?
काम गरिरहेछ, बत्ती बलिरहेछ।
ए अनि भिडियो हामी देखिँदैन नि त, देखिरहेको छ। ए सिन्धुवा त्यही त फुलकोपी भएकोदेखि नै हाम्रो चाहिँ 2-3 घन्टै मुनि हो तल एक नम्बर खोलाइ माथितिर।
एक नम्बर भन्छ।
हाम्रो गाउँमा जस्तो त दुःख थिएन होला त्यहाँतिर।
अब कति दुःख छ नि, सबै सबै गर्नुपर्छ, धान कोदो मकै दाउरा सबै सबै,
हाम्रो
बारीहरू दुई तिनवटा बारी के पो गर्नुपर्छ होइन।
गाउँमा जस्तो छैन होला
यसको दुईटाको बारी हाम्रो धेरै धेरै होला है।
बारी।
तिमीहरूको त, तर यिनीहरूको चाहिँ ठुल्ठुलो टार क्या, हाम्रो चाहिँ दुईटा कि तिनवटा जब उठेर त्यो त दुई तिनवटा त बारी गर्नुपर्ने काम हुन्छ नि।
त्यो बारीमा चाहिँ के त्यस्तो रोप्नु
मकै कोदो
मकै कोदोहरू
खेत चाहिँ टन्नै छ हाम्रो।
खेत चाहिँ ओभर हुन्छ।
धनी रहेछ नि त्यसो भए।
के धान त्यो
चामल किन्नु परेन, धनी त के र।
खोलाइ मासतिर छ, कति टाढो घरदेखि तल
कति घरदेखि त्यहाँ पुग्नु कति लाग्छ?
1 घन्टा, त्यो पनि गाउँमा क्या डोको बोकेर हिँड्नुपर्छ, खाजा बोकेर।
एक घन्टा लाग्छ नि। नाम्लोले डोको बोकेर
अनि उकालो आउनु चाहिँ साह्रो क्या,
गाह्रो हुन्छ नि। एकचोटि तँलाई याद थाहा छ, एकचोटि धान रोप्नु जाँदाखेरि मेरो खुट्टा मर्केको।
रोक्नु होइन हौ, त्यो खेत तास्नु जाँदा पो त।
अनि त्यतिखेर चाहिँ नि उकालो आउनु सकेन भने चाहिँ के गर्ने?
अब बस्दै बस्दै आउनु
बस्दै बस्दै आउनु नि बिस्तारै बिस्तारै, के चाहिँ गर्नु,
अनि जाँड बोक्दैन थियो?
जाँड फेरि खाने चलन थिएन क्या हामी त्यतिखेर है।
खाँदैन हो।
लिम्बू चाहिँ लिम्बू नै हो, कहिले काहीँ खाइन्थ्यो, तर त्यस्तो अब काम गर्दा त कहाँ खानु त त्यसरी।
कहिले काहीँ
अनि आउँदा
अनि हाम्रो त खाजामा त जाँड पो बोक्थ्यो त नि हामी त छोक्रासँग।
होइन, हाम्रो बाउ आमा दाजुहरूले त खान्छ,
ए
खानुहुन्छ
खाजै त्यही खान्छ जाँडले, जाँड अनि अचार।
खाजा प्रायः जस्तो
हामी त अब
जाँड बोक्नुपर्छ कि दिउँसो काम गरिराख्ने अनि दिउँसो भिजाउने क्या त्यसलाई, होइन? अनि आउने बेलामा चाहिँ त्यो छोक्रासँग मजाले भिज्छ नि त।
आउने बेला होइन, हाम्रो त गएदेखि घर आउने बेला त 3 चोटि पो खाइसक्छ नि त।
अँ
तिनचोटि
अँ जाँदाखेरि गएर एकछिनमा काम गरेर एकछिनमा त्यो
12 बजेको खाना। ए
के भन्छ त्यो लिम्बू बासाबाट बहीमा जिम्मा के के भन्छ नि, तिर्खा
अँ
के भनेको छ त्यो
लागेको बेला एकचोटि, अनि खाजासँग एकचोटि, भरे घर आउने बेला एकचोटि। थोरा बोक्नुपर्छ, ड्रममा बोकेर लानुपर्छ।
ड्रममै बोक्नु?
अँ आधी ड्रम बोक्नुपर्छ।
आधी ड्रम बोक्नुपर्छ, खान दिनुपर्छ,
बोकेको त्यस्तो
हजुर।
लिनुपर्छ।
आफूहरूले पनि खान्छ, खाएको त्यस्तो
अँ खेत त्यो उयोमा चाहिँ
कहाँ काम गर्दा आमा बुवाहरूको छेउमा खानु हौ, लुकी लुकी खाइन्थ्यो नि अलिअलि कहिले काहीँ चाहिँ यसो।
अँ
र होइन अब त्यो खाने स्वाद चाहिँ थाहा छैन,
बजाइन्थ्यो लुकी लुकी चाहिँ।
साथी साथी जम्मा भएर
रमाइलो साथी साथी जम्मा भएर चाहिँ अब फेरो खेलिन्थ्यो,
होइन त्यो खाएर कहिले लडेको छ?
त्यस्तो गर्दा खाएको छैन। अब मरिमरि काम गरिन्थ्यो अनि गलिन्थ्यो, अनि साथीहरू थुप्रिन्थ्यो कहिले काहीँ। अब कति अब कामै मात्रै गरिन्थ्यो।
चटपटेहरूसँग बनाइ खाँदा
अँ बनाइ खाना प्रायः जस्तो साथीहरू हामी चाहिँ अब अहिले पो कता कता छौँ त, साथीहरूसँग फेरो खेलेर
उडायो है यो।
कति सालको कुरो हो यो?
फेरो यो त हिजो अस्ति भर्खरको होला होइन?
चटपटे भन्ने बित्तिकै त हिजो अस्तिको त हो नि।
अँ अब हामी मान्छे जतिको
चटपटे त हिजो
अँ हामी त सानो हो त, हिजो अस्ति भर्खरको हो।
होइन होला। कति साल?
अब तपाईँले के तपाईँहरू छोरीहरू जस्तै हो हामी त, हिजो अस्ति भर्खरको नि हामी त।
तपाईँको छोरीहरूको सालको होला हामी त।
अनि कस्तो ठुलो, तर अहिले चाहिँ यसो हेर्दै जाँदा अलिक भर्खरको भर्खरको देख्दैछु। अघि त मैले ठुलो देखिरहेको थिएँ क्या, एकजनाको आमा जस्तो देखेको थिएँ अघि चाहिँ।
के भन्नु जहिले यस्तै हो।
म योसँग हिँड्न जहिले यस्तै हो।
अनि त्यस्तो देखेँ क्या, अनि त्यहीबाट अघिदेखि हेरिराखेको, अहिले फेरि हेर्दा चाहिँ भर्खरको भर्खरको देख्दैछु म।
खाना
कहिले अघि भन्नाले कहिलेदेखि देख्यो?
अघि सुरुमा यहाँबाट हेरेँ नि मैले, याद छैन के हेर्नुभएको यस्तो खाँदै हुन्थ्यो नि
ए म त यहाँदेखि भनेको
ए
यहीँ। अहिले चाहिँ अलिक भर्खरको भर्खरको लाग्दैछ है। त्यो मोटो भएर होला हो।
होइन नि हौ, मोटो भयो यहाँ बस्नु थाल्यो नि त, अनि मोटाएको।
यहाँ बसेको चाहिँ कति भयो?
एक वर्ष।
अब एकै वर्षमा यत्रो?
मेरो चाहिँ मोटाइहाल्ने जिउ छ कि, घटिहाल्यो भने एकैछिनमा घटिहाल्छु, मोटायो भने एकैछिनमा मोटाउने खालको छ क्या, त्यस्तै जिउ होला नि।
अनि किन त्यस्तो जिउ? खुट्टा निदायो आया। अनि अरू के के गरिन्थ्यो सुनौँ न, कतै मिल्छ कि हाम्रोसँग पनि भन्नु खोजेको हो क्या।
अरू के के छ?
तपाईँहरू भन्दा त हामी त
तपाईँको गाउँ चाहिँ कता हो?
मेरो त झन् टाढा हो नि,
कता हो?
कता छ? ओखलढुङ्गा?
सङ्खुवासभा
ए शङ्खसभा।
ए
शङ्खसभामा पनि खेत धेरै छ नि है।
छ नि।
म एकजना साथी थियो क्या, हलो जोत्दै गरेको त्यो देखिरहेको थियो फेरि भिडियो कलमा।
म कति हलो जोतेको, मैले भिडियो लगाएको छु त, मैले हलो जोतेको मेरो यो च्यानलमा छ,
खोइ टिकाको तेरो युट्युबमा हेरौँ त,
मेरो युट्युबमा
दाइको च्यानल।
जाता छैन छ नि।
यसकोमा नेट छ होला तेरोमा।
मेरोमा नेट छ होला अलिअलि।
थोरै हलो जोत्थेँ म नि।
हलो जोत्नुहुन्थ्यो, सबैको दुःखै दुःख, हामीले मात्रै दुःख गऱ्यौँ होला नि, सबैले
खोइ यहाँ तपाईँको च्यानल छ हेरौँ त।
आफूहरूले त के दुःख गर्यो होला र।
हामीले हाम्रो होइन, हामीलाई त अब आफूलाई आफूलाई त दुःख त लाग्छ त।
हामी त हिजो
अब हामीले पनि त्यति
यो हो क्या मेरो च्यानलले।
देखेको हो कि क्या हो हामीले? खै कसम बङ्गो धेरै हाल्नु हुँदैछ नि।
म उहाँसँग हिँड्छु क्या म धेरै जस्तो।
ए होइन देखेको होला कि छैन?
देख्नु भएको थियो यो गीत, मेयर साहबको गीत सुन्नु भएको छ?
कुन गीत?
हाम्रो धरती हाम्रो आकाश।
अँ
त्यहाँ त्यो मैले नै बनाएर बनेको त नि त्यहाँ।
ए हो
अनि म पनि त हेर्नु भएको छैन
वास्तै गरिँदैन,
हर्क सम्पाङको त के के गीत आउँछ आउँछ नि अब।
एकछिन ल।
ए सुन, चाउचाउ खाएर फ्यात्त फ्यात्त भन्ने चाहिँ मलाई कस्तो हाँस उठिरहेको थियो। के के खाएर
अरू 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 के के सुनेको छ गीत?
म त सुनेको छुइनँ
जाँगर न सागर खाने बेला आगर भन्ने कति चलेको छ है टिकटकमा।
होला। अँ त्यो चाहिँ
कस्तो अरे?
जाँगर न सागर खाने बेला आगर भन्ने
खानै लालु
मलाई यो मनै पर्दैन क्या।
कुन पनि खान्छस् लेतिम?
यो चाहिँ कसको हो फेरि?
यो चाहिँ मेरो नामवाला हो क्या, यो चाहिँ सुरुवात गरेको हो कि
होइन यस्तो हाल्नुहुन्छ भने त लाइक आउनु पर्ने अर्को सम्पाङको त।
अलिअलि आइरहेको छ।
आइरहेको छ त नि, योभन्दा चाहिँ कति आउनु पऱ्यो त अलिक। त्यही भाइरल भयो भने चाहिँ हो अब त्यो
कति हो लाइक?
1 मिलियनले हेरिरहेको छ। अनि कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ, कस्तो मेयर हर्क साम्पाङ चाहिँ
मलाई चाहिँ एकदम राम्रो लाग्छ,
मलाई नि
साह्रै मनपर्छ हो साँच्ची भनेको।
हो।
हो?
त्यो मेयरलाई के के भन्यो भने यति रिस उठ्छ त्यो कमेन्ट हेर्दा, त्यही बोल्नु।
अँ
कमेन्टमा बाजेको त छैन नि,
अह एकचोटि चाहिँ एकजनाको चाहिँ रिप्लाई दिइरहेको थियो, मलाई रिस उठेर क्या त कमेन्टमा चाहिँ त्यो के लेखेको थियो हौ त्यहाँनिर।
के लेखेको थियो त्यस्तो?
यहाँ अस्ति नै मैले उयो नै देखिरहेको थिएँ क्या, के अरे त्यो एकचोटि हर्क साम्पाङ त्यो मेयरलाई के पो शर्मिला हो, युट्युब छ नि उसको पनि, शर्मिला वाइ के पो होइन यहाँ धरानकै क्या त्यो एकचोटि बाहिर निकालेको छ नि हौ हर्क साम्पाङ यहाँ।
नत्र त कसलाई शर्मिला वाइवा सन्जिता
अँ सन्जिता, शर्मिला चाहिँ होइन सन्जिता चाहिँ यहाँ माथि देखिरहेको थिएँ जस्तो मैले हेरिरहेको छ।
हिँडिरहेको छ त अहिले। भनेपछि कमेन्टमा थुप्रै बाजेको छ।
थुप्रै चाहिँ होइन, म चाहिँ त्यो बाजेकोहरू हेर्छु, त्यो के के भनेको हुँदा चाहिँ कस्तो रिस उठ्छ क्या, आफूलाई मन परेको उयोलाई चाहिँ कस्तो लाग्छ क्या फेरि।
अँ
राम्रो यति राम्रो काम गर्दा नि के त्यस्तो बोलिरहेको तँलाई जस्तो लाग्छ।
मलाई जे होस् राम्रै लाग्छ। अँ
आफूलाई कस्तो लाग्छ?
मलाई पनि राम्रै लाग्छ।
के चाहिँ राम्रो लाग्छ उता हेरेर राम्रो लाग्छ?
होइन होइन, मलाई पनि राम्रै लाग्छ, त्यही हो, राम्रै मात्रै लाग्छ कामहरू
त्यो काम गरेकोहरू।
अनि श्रममा चाहिँ गएको छ कि छैन आजसम्म?
गरेकोहरू। हजुर मलाई
यो त गएको छैन,
म कहीँ
आफू
म नि गएको छुइनँ।
हिँड्दिनँ हौ प्रायः।
एकचोटि चाहिँ जानु मन लागिरहेको थियो।
अब चाहिँ जानुपर्छ होला। अँ यत्तिकै
अनि ढिलो गर्नु भएन नि। अनि अब 29 गते प्रोग्राम रहेछ, नहेर्ने
कता?
पब्लिक हाई स्कुलमा?
ए खै अब हेरौँ।
हामी त कहिले भेट्दिनौँ त त्यो असुन्दी जाँदा।
मैले देखेको थिएँ त एकचोटि, मैले भिडियो पनि बनाएर आएको थिएँ असोमा, त्यो ढुङ्गा यता यता गरेको त्यो गर्दै हुनुहुन्थ्यो, काम गर्दै हुनुहुन्थ्यो।
मेरो दिदीहरू चाहिँ टन्नै गएको थियो है श्रम गर्नु।
अन्त
उसो भए होइन कि अहिले ग्रिन टी छ नि यता, त्यहाँ भेटिन्छ।
हजुर ए हो,
सके त मैले खाइसकेँ त यता।
खानु न अनि के हुन्छ त, छ्या त्यसो खानु न, त्यो अप्ठ्यारो नमान्नु।
यो चाहिँ मलाई मन पर्दैन क्या,
होइन यो मलाई मन चाहिँ नपर्ने हो कि, मन चाहिँ नपर्ने हो कि यो मलाई,
कहिले काहीँ खाँदा चाहिँ त्यो तेल धेरै उयो भएको मिठो हुन्छ।
हजुर
तर आज उहाँलाई हेर्दै खाएको
उसलाई हेरेर खानु मन लागेको त।
उसलाई हेर्दै त्यो पनि यसरी भयो त फेरि यसरी
हाँस उठाउनुहुन्छ दाजुले, त्यसरी हाँस नउठाउँ न हौ दाजु।
किन हो?
कति बजिसक्यो?
जतिसुकै बजोस् न हौ आज, अब भरेसम्म यहीँ बसौँ ल।
मार्छ होला
होइन जानुपर्छ।
किन जाने
खै हाम्रो मम्मी आउनु भएको छ, उतातिर जाने भन्दै हुनुहुन्छ,
मम्मी? कहाँ
तररा जाने भन्दै हुनुहुन्थ्यो
किन जाने अरे? तर
छ्यामाकोमा।
म पनि जाउँ, म पनि जाउँ।
हजुर जानु न मेरो मम्मीहरूसँग, म त जाँदिनँ नि।
ए त्यसो भए नजाने म पनि। मम्मी कहाँ आफू गएन भने त म किन जान्छु अनि,
हाँस उठाउनु त कहाँ जानु र,
होइन? के कसो भन्नु भन्नु?
हो। मम्मीसँग कसरी जानु होइन?
त्यही त मम्मीसँग कसो तेरो बोयफ्रेन्डले मार्छ होला नि, तिम्रो बोयफ्रेन्ड
जानु नि मेरो बोयफ्रेन्डले।
ऊ
बोयफ्रेन्ड त छैन,
बोयफ्रेन्डै नभएर कि पिर छ यहाँ मलाई
सँगै लाग्दैछ है,
यसो।
छैन हाम्रो बोयफ्रेन्ड। हाम्रो बोयफ्रेन्ड भएको भए त यहाँ अघि डेटिङ आइहाल्थ्यो नि, अनि दुईजना मात्रै बसिरहेको छ।
अन्त
के थाहा
दुईजना मात्रै घरिसेको कुरा गर्थ्यौँ, घर उदीको घरेसीको कुरा।
होइन। ठिक छ त, कोही कोही बेला कहाँ सधैँ उनीहरूसँग हिँड्ने त, कोही कोही बेला त नि आफ्नो पनि हिँड्ने हो नि त।
होइन हुँदैन,
होइन भयो त किन रिस उठ्दैछ नि?
नडाँटी भनौँ त,
होइन छैन हौ साँच्ची।
उहाँको चाहिँ छ कि जस्तो लाग्यो।
छैन मेरो
अघि त अलिक बुढी बुढी देखेको थिएँ, अहिले त झन् झन् बच्चा बच्चा देख्दैछु त। मेरो आँखा के भएको छ आज
के भर्खरको नि, हिजो अस्ति भर्खर 18-19 वर्ष त पुग्दैछु।
भर्खरकै त हो अनि।
यो पनि उत्तिकै।
ल?
अँ ल
उल्टाबाट बुढी बुढी देख्दैछु क्या म।
ए भगवान्, मलाई बुढी उसलाई चाहिँ भर्खरको देख्दै हुनुहुन्छ।
अघि चाहिँ उसलाई भर्खरको देखेँ, यता बुढी बुढी देखेको, अहिले चाहिँ यता भर्खरको यता बुढी बुढी देख्दैछु क्या म।
अनि अब त्यस्तै हो, त्यो आँखा आउँछ।
के भएको नि मेरो आँखा?
त्यस्तो हेर्नु पायो त, त्यसो गर्नु पायो त।
पाएँ नि है, हेर्नु त पाएँ नि।
अँ अँ
भर्खर कति वर्ष अरे
19
19 वर्ष
यता?
सेम हो।
त्यही हो।
ए त्यसो भए त जोगी हो म।
हजुर
किन जोग्यो भन्नु?
18 वर्षभन्दा मुनिकोलाई जिस्काउनु हुँदैन भन्छ नि त।
अहिले त ए कहिले पो, अहिले त 20 वर्ष भन्दैन र नागरिकता सहित
होइन, अब त छिप्यो, अब त छिप्यो।
छिप्यो अरे।
तर मलाई अझै चित्त बुझेको छैन।
किन यो दाजु? दाजुले हाँस उठाउनु नै रहेछ।
मैले यो खाइसकेँ कि अझै चित्त बुझेको छैन।
खाइसक्नु खाइसक्नु,
ल्याइदिउँ त, खानुहुन्छ अझै? खाँदै हेर्नु नि त, त्यतिको चित्त बुझ्दै
साँच्चै खाँदै हेरौँ,
दिउँसोभरि खाँदै हेर्नु।
अँ दिउँसोभरि खाँदै हेर्नु।
ल्यायो भने चाहिँ खाँदै हेर्छु है।
म लोभी हुनुहुँदो रहेछ यो दाजु, त्यत्रो युट्युबर अरे, एउटा खाएर कमसेकम एउटा ऊ त किनिदिनु पर्छ नि हामीलाई, चिसो चिसो किनिदिनु त लु दाजु।
दिएर आऊँ न त।
युट्युबबाट त्यस्तो आउँछ होला
युट्युबबाट अनि मलाई चिसो खानु भनेर युट्युबले पैसा दिन्छ त नि, दिएको छ छैन नि त।
युट्युबबाट पैसा आएकोले पो त्यो खाऊ भनेर नि।
ल है चिसो खानै भनेर दिएको छैन आजसम्म।
अन्त हो नि है, त्यतिकै भनेको दाजु, यतिरी उस्तै त हो।
अनि एउटै हो हुन त। अहिले पैसा अहिले सबै भेला पाएर भने आफूहरूसँग दिएर होला।
कसम पनि छैन यहाँ मेरो छामा पुऱ्याउन आएको थिएँ र जुम्की जुम भनेर।
लु यो नडाटे भन्नु त, निकाल्नु त कति निकाल्नु हुँदो रहेछ?
मसँग त छ होला 10 रुपियाँ।
10 रुपियाँ।
मसँग त छ होला त्यही 100 रुपियाँहरू।
मसँग 50 रुपियाँ छ। पुग्यो त्यसो भए चिसो खानु।
मलाई गाडी भाडै छ, पुग्दैन अहिले।
ए यति नै
पुरानो पुरानो भएछ।
अन्त
गाडी भाडा छ, कहाँ जानुलाई?
अनि 30-30 रुपिस त चाहियो नि त यसो।
बरु म पुर्याइदिन्छु त्यहाँ।
त्यति साह्रो पिर नगरौँ, दुःख नगरौँ, दुःख नगरौँ म दाजु।
होइन मलाई पिर लाग्न थाल्यो यार। अब चाहिँ साँच्चै हेर्न मन लाग्यो। कहाँ हिँड्नु हो?
ओइ कहाँ गएको?
कहाँ हामीलाई मात्रै छोडेर हो गएको?
ओइ थाहा छैन। ए
ए कहाँ गएको त?
एकछिन यहाँ गएको रहेछ।
दुईजना मात्रै पनि निस्किनु न, साह्रै मन पऱ्यो सोल्टिनी भनेर हाल्नु।
मलाई साह्रो मन पऱ्यो क्या सोल्टिनी।
सोल्टिनी होइन दाजु,
ए सरी, हेलो, म झरेँ,
जुनकेरी भन्दै
बोलाएको बोलाइ छ, मलाई यहाँबाट जानै मन लागेको छैन।
जानु नि।
कता जानु नि अब?
त्यहाँ स्टेज बनाउँदैछ क्या पर्सि प्रोग्रामको
स्टेज ए त्यहाँ के त्यहाँ गएर नि भ्लग गर्नु पनि।
पब्लिक, एउटा भिडियो बनाइदिनु पर्ने क्या,
यो दाजुले हाँस उठाउनु भयो।
त्यसलाई हेरेको हेरै गर्न मन लाग्यो।
यस्तो चाहिँ लु नहाल्नु है भिडियो यतिरी।
मैले धोएर कति सेतो भइरहेको रहेछ ह्याङ्की।
यस्तै भिडियो लाउँछु ल म।
भरे हेरौँ ल, हाल्नुहुन्छ कि हाल्नुहुन्न?
यो अर्कोमा लाउँछ, त्यो मेरो कमान सिंह राईकोमा लाउँछ, त्यहाँ
अन्त दुइटैमा तपाईँले उयो गर्नु भएन त, जे भयो नि त देख्छौँ भरे।
सब्सक्राइब गरेर राखेको छु।
लु अचम्मै दाजुले हाँस उठाउनु नै रहेछ आज त्यसलाई। मलाई हाँस उठिहाल्छ क्या दाजु याद।
मलाई कस्तो हेरिरह मन लाग्यो,
हेर्नु न हेर्नु
कस्तो हेरिरह।
एकछिन हेरिराख्नु पर्छ, धित मरिन्जेलाई चाहिँ हेर्नु पर्यो। अब भोलिदेखि पाउँदैन हेर्नु नि।
भरे, अब भरे भरे उता क्यामेरामा हेर्नु न,
यो त्यो त सधैँ हेर्छु नि म। अब यो त
उता हेरिराख राम्रोसँगले अलिक मजाले।
एकचोटि उता पनि हेरिदिउँ।
हेरी अघिदेखि हेरेको हेरेकै क्यामेरामा त हेरेको हेरेको छु मैले।
अब मलाई हेर्नु नि त एकचोटि।
दाजुले बेसी हाँस उठाउँदैछ।
हजुर
नखाने
फ्रीमै दिए त खाम।
दिने हामीलाई, हामी तिनजना छ, तिनवटा दिनु न।
साँच्ची गर्नुहुन्छ है अहिले।
होइन सुन्नु न दाइ, पैसा छैन है, तर पैसा छैन क्या, पैसा छैन कि पैसा छैन, 50 रुपियाँमा तिनवटा दिनु ल, दिने दिनु ल। यति मात्र छ क्या? कहाँ गयो तिम्रो?
आया यहाँ त कतिजना आउँदो रहेछ है नि
ए यति नै छ, तिनवटा दिनु न। अब मैले दुईजनालाई डुलाउनु ल्याएको, अनि मलाई त अनि के किनिदिनु जाने मैले, अनि यति नै छ। अनि म त हेर्नु, म चाहिँ यसरी हेर्नु अझै मिलाएर हेर्नु मन लागेको छ।
कहिले त।
त्यो मुख एकछिन नछोप न हौ रुमालले है, मजाले धोएको हो कि कलरै यस्तो हो कि यो?
अन्त कलरै यस्तो हो फेरि।
कलर यस्तो।
बिरालो बिरालो कलर देख्छु त।
यो चाहिँ कहाँ कहाँ हाल्नु यो प्लास्टिक?
दाजुले हाँसेको आउनु हुने रहेछ।
ए उहाँ रहेछ त डस्टबिन।
अहिले खानुपर्छ,
ए यो यो
भरे फेरि हामी सम्झाउँदै हामीलाई
मजाले खानु।
यो त यो के अरे जहाँ पाए त्यहाँ फाल्नु हुँदैन नि त। धरानमा त यहाँ त यसो फोहोर गर्नु हुँदैन क्या।
उहाँ कसले खाएछ यसरी फालिदिइरहेछ हो नि।
लिएर आउनु जाउँ जाउँ, यो पैसा लिएर जा
जस्तो
किनिदिनु भएको हामीलाई।
जाउँ न,
हे भगवान्।
त्यति नै दिनु ल। उसले त भित्र मसला धेर लगाएको छैन क्या। तिनवटा भनेको नि त नि मैले, भित्र छैन जस्तो छ भित्र है, बाठो छ नि।
अँ माथि मात्रै छ जस्तो छ।
माथि माथि दियो।
लु जोडाएर खाउँ खाउँ।
लु चेस
ए
ए
खाइहाल,
गर्मी लागेकोलाई त मिठो हुँदो रहेछ नि यो।
मिठो हुन्छ नि।
माथि मात्रै छ यो, मुनि छैन नि यो,
खोइ होला, यस्तो गर्दा त झरी जान्छ त होला नि।
झर्दैन होला। खास त यो यताबाट एकजनाले यताबाट एकजनाले चाट्ने हो नि त। ए तिनैजनाले एउटा चाट्यौँ त।
किन त्यस्तो चाहिँ? अलिक भयो।
अन्त तपाईँ चाट्नु। यो किनेको चाहिँ के काम?
अघि नै एउटा मात्रै किनेको रहेछ।
होइन, यसरी यसरी राखेर हौ, यसरी राखेर हौ, आफ्नो आफ्नो चाट्ने क्या।
होइन म त
त्यसो नगरौँ ल,
यो किनेको चाहिँ के काम ऊ भित्र ऊ ए ऊ यहाँ छ भने त
टुप्पै भएको छ।
टुप्पै भाँच्यो क्या। यो भित्र पनि लगाएको भए भाँचिँदैन थियो नि त।
खानु न त्यो टुप्पा पनि।
त्यो मेरो भागमा आएको होइन क्या, त्यो मैले दिएको उहाँको भागमा आएको, त्यहीँ दिएको। दुईजनाको नाम चाहिँ के के हो अहिलेसम्म बोल्यो, नाम त सोधिएन त।
ए
नामै नसोधिकन तपाईँले डाइरेक्ट अरे सानोमा के के गर्नुभयो अरे भन्दै आउनुभयो होला।
अन्त
अब जाँदा जाँदै
मेरो त सुस्मिता हो।
सुस्मिता यता
मेरो टिका
टिका टिका राई ए लिम्बू, यसरी यसरी गरेर उता हेरौँ त एकचोटि।
लिम्बू।
मैले भन्दा सबै खाइसकेको रहेछ।
ए छिटो सकेछ क्या त्यहाँ।
तपाईँहरू चाट्नु हुँदो रहेछ, म भनेको खाएको खाएको।
यो त खास चाट्ने त,
अनि सबै लाग्छ मुखमा,
खास यो जिब्रोलाई शीतल दिने हो क्या,
टोकेर जिब्रोमा राख्दा पनि शीतल भइहाल्छ नि।
छिटो सक्छ नि त नि। ए यो चाहिँ यो ठिक हो क्या। भनेपछि आफ्नो छेउमा त मासु खायो भने त छिटो खाइसक्छ होला नि,
मासु चाहिँ फेरि छिटो खाँदिनँ म, खान्छु
कि मासु खाँदैन आफूले? के के को खान्छ?
सबै हुने जति सबै।
गोरुको पनि
छ्या गोरुको त खाँदिनँ।
हुने जति सबै भनेपछि त्यो पनि पर्छ नि त, परेन?
गोरु त हामी त कहिल्यै त्यस्तो खानु सिकाएन हामीलाई चाहिँ सानोदेखि नै क्या, अनि वास्ता नै छैन सानोदेखि नै त्यो खानु हुँदैन भनेपछि चाहिँ
होइन यसो हो, अब त्यो सिक्ने होइन क्या। जब त्यो मान्छे अब घरबाट निस्किन्छ नि त, अनि घरबाट निस्किसकेपछि चाहिँ के खाउँ के खाउँ सबैले त्यो साथीहरूको लैलैमा लागेर पनि खाइन्छ नि त भन्नु खोजेको।
अँ
त्यो घरमा त कहाँ मार्छ नि, पूजा गर्छ अहिलेसम्म
तर गोरुको मासु त, गोरुको मासु के पो भन्थ्यो
लाग्छ।
होइन हौ, खाँदा राम्रो तागतिलो हुन्छ अरे होइन।
लाङ्खाको तामाङले पो भन्छ त। अब त्यो राँगाको भन्दा बेस्ट अरे
अँ
सुनेको है, तर मैले पनि अब हो कि होइन होइन
हाम्रो गाउँतिर त मार्नु त मार्दैन थियो।
मार्दैन,
म यहाँ धरान आएर मैले थाहा पाएको।
म पनि त
निस्क्यो फुटेर निस्किन आँट्यो।
बिजोग पाराले
के गरेर फुटायो त्यो?
मेरो त दाँत दुख्छ।
चिसो भयो ज्यादा।
मेरो चाहिँ चलाइसकेको रहेछ है।
ए मेरो नि आउँदैछ।
ए बिल लिएर आएको हो कि?